आचार्य पथिक पूर्वका ऋषिमुनिहरूले जसरी योगलाई स्थापित गरेर लैजानुभयो अथवा विभिन्न मार्ग बनाएर स्थापित गर्नुभयो, चाहे त्यो पतञ्जलीले अष्टाङ्ग योग होस् या गौतम बुद्धको आर्य अष्टाङ्गिक मार्ग होस् या गोरखनाथको षडाङ्ग योग होस् या कृष्णको कर्मयोग, भक्तियोग, ज्ञानयोगको सम्मिश्रण किन नहोस्, यी सबै योगको मूल आधार उहाँले भन्नुहुन्छ चेतनाको जागरण। त्यसैले उहाँले भन्नुहुन्छ, उहाँले योगलाई के भन्नुभयो त भन्दाखेरि योग भनेको चेतनाको विस्तार, विकास र जागरणको विज्ञान हो। यो यदि हुँदैन भने त्यहाँ योग छैन, योगको नाउँमा अन्य कुनै विषय छ। उहाँले यसरी अहिलेसम्मको कुरालाई सारमा ल्याउनु भएको छ। अब यसको प्रमाण के हो त? सो प्रमाण दिने क्रममा आचार्य पथिक भन्नुहुन्छ यसका केही दार्शनिक आधारहरू पनि छन्। दार्शनिक आधारहरूमा खोजेको आधारमा, शास्त्रको आधारमा हेर्ने हो भने पतञ्जलीले दिनुभएको पतञ्जली योग सूत्रमा जसरी अष्टाङ्ग योगको अभ्यास गर्ने क्रममा क्रमिक चेतनाको विकास भइरहेको पाइन्छ। त्यसैले त्यसको जुन विधान छ यम नियम आसन प्राणायाम, त्यसमा क्रमिक चेतनाको विकासलाई जोड दिइएको छ। र अन्य आधारमा हेर्ने हो भने उपनिषद र वेदान्तमा भनिएको कुराहरू पनि ख्याल गर्न सकिन्छ। त्यहाँ भनिएको छ तत्त्वमसि, तिमी त्यही तत्त्व हो, अर्थात् त्यो आत्मतत्त्व हो। यसले पनि आत्मचेतनको विस्तार र विकासकै कुरालाई जस्टिफाई गर्छ। त्यस्तै तन्त्र र हठयोगमा हैन मनुष्यका जुन चक्रीय चेतनाका कुराहरू छन्, चक्रीय तलमा हामीले मूलाधार चक्रदेखि सहस्रार चक्रसम्मको ऊर्जा र चेतनाका तलको कुराहरू गर्छौँ र त्यसमा अझ इडा पिङ्गला र सुषुम्नाको आधारमा जुन नाडीहरूको विज्ञान छ, सुषुम्ना नाडीमा कुण्डलिनी शक्ति जागरण हुने कुरा र चेतना जागृति हुने कुराहरू जुन छन्, सो यी सबैबाट दार्शनिक रूपमा पूर्वमा जुन इस्ट्याब्लिस गरेको जुन विज्ञान छ त्यसको आधारमा पनि योग चैतन्य जागरण, चैतन्य विस्तार र विकासको विज्ञान हो भन्ने कुराहरूको प्रमाण हामी भेट्न सक्छौँ। अन्य प्रमाणहरूलाई हामी फेरि दोस्रो अङ्कमा प्रस्तुत गर्नेछौँ। अहिले हामीले दार्शनिक अर्थात् जुन शास्त्रीय रूपमा पहिलेदेखि नै स्थापित भएका दर्शनहरूको आधारमा हामीले योग चेतनाको विस्तार विकासको विज्ञान हो भन्ने कुरालाई यहाँ राख्यौँ। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकल सुधार। धन्यवाद।